कहाँबाट झरेको छ? कताबाट झरेको? यताबाट? फिल्ममा जस्तै उडाएछ केटाहरूले, मान्छे नै तल पुग्यो त होला नि होइन? ए बिचबाट गएछ र बाँच घाँटी पऱ्यो, टाउको पऱ्यो भए त छुट्टिहाल्थ्यो नि। एकछिन एकछिन अड्काउँ ल, एकछिन अड्काउँ। यहाँबाट सिधै छिरेको भने त अनि। So alright everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फाइनै छु। आजको भिडियो सुरु हुनेवाला छ सिधै गाउँबाट। अनि यस्तो छ हाम्रो गाउँघर चाहिँ, यस्तो टाइपको छ होइन, राम्रो छैन। बस जस मान्छे राम्रो भएपछि मन राम्रो हुनु पऱ्यो, बाँकी चाहिँ सबै राम्रै हुन्छ भनौँ न अब। सो गाइज त्यो नै हो। Welcome back to my new video. Like, comment and subscribe गर्न नबिर्सिनु होला। भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला है। ल त्यो नै हो आजको भिडियो सुरुवात हुनेवाला छ सिधै गाउँदेखि। अनि अब चाहिँ काठमाडौँ जाने। अब चाहिँ बाटो चाहिँ यस्तो होइन, अलिकति तलसम्म मात्रै हो यस्तो, अनि त्यसपछि पुरै पिचै पिच छ। सो गाइज अब के के हुन्छ अगाडिको भिडियोहरू म तपाईँहरूलाई देखाउने नै छु है त। म चाहिँ घरबाट निस्किसकेको छु अनि भिटोमा चाहिँ दामी तरिकाले अफरोडिङ हान्दैछु होइन। तर लास्टै गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ अफरोड हान्नलाई चाहिँ। अरू बाइक जस्तो सरर नहिँड्ने क्या, घटाटा अड्किया जस्तो हुँदो रहेछ। अनि सोध्दै नै हो, अलिकति अफरोड छ अनि तल पुगेपछि चाहिँ पुरै पिच नै हो। गाइज अब काठमाडौँ जाने सोचिरहेको छु, अब कतिखेर पुग्छ काठमाडौँ हेरौँ। अनि सोध्दै नै हो, हामी चाहिँ चिया खाएर निस्केको। अब खाना चाहिँ सायद उता रामेछापमा खाना पकाउँछु समथिङ त्यस्तै भन्नुभएको छ क्यारे। अनि त्यही अब यहाँबाट सिधै त्यहाँ गएर खानासाना खाएर अनि काठमाडौँतिर लाग्नु पर्ला हामी चाहिँ। Let's see अब के के हुन्छ। अहिले चाहिँ अफरोड हान्दैछु, अब यस्तो अफरोड बाटो फेरि के देखाइरहनु है। अब अलिक तल पुगेर पिच बाटो राम्रो बाटो पुगेपछि भिडियो गरौँ ल। त्यही सोचेर भिडियो नगरेको अघि चाहिँ मैले निस्किँदा पनि अहिले चाहिँ म अलिकति अगाडि आइसकेको छु। अनि अब 5 मिनटमा चाहिँ अब तल हाइवे नै पुग्छ, अनि त्यसपछि चाहिँ भिडियो गरौँ ल गाइज। अहिले चाहिँ भिडियो यतै बन्द गरिदिउँ किनभने अफरोडिङ छ, अलि अप्ठ्यारो छ बाटो। अहिले चाहिँ हामी धमिलो आइपुग्यो अनि बाइक फोहोर भएको भएर चाहिँ दामी तरिकाले बाइक वास हुँदैछ। ट्याक्क बाइक साइक वास गरिदिउँ अनि त्यसपछि चलिदिनु पर्छ हामी चाहिँ। सो त्यही नै हो, धमिलो भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट सिन्धुली बजार पुग्न चाहिँ कति, सिन्धुली बजार कति मिनट लाग्छ अब यहाँ पुग्न? सिन्धुली बजार पुग्न कति टाइम लाग्छ अब?
यहाँबाट त्यही आधी घन्टा।
आधी घन्टा लाग्छ है? आधी घन्टा जति लाग्छ होला सायद। दामी तरिकाले। अनि साथी छ यहाँ सञ्जय, हेलो, welcome छ है मेरो भ्लगमा, माया गरिदिनु पऱ्यो गाइज, केटा हो, सपोर्ट गरिदिनु पऱ्यो। अब त्यही नै हो है। हामी चाहिँ अहिले सिन्धुली सेल्फी बजार के अरे सेल्फी डाँडा समथिङ के भन्दो रहेछ, हामी चाहिँ यहाँ आइपुगिसकेको छु। भ्यू चाहिँ दामी देखिरहेछ। अब यहाँ गोब्रम चाहिँ कस्तो देखिरहेछ होइन, मेरो आँखाले चाहिँ बवाल देखिरहेछ। दामी इन्जोय गरिदिनु होला है, त्यही भन्न चाहन्छु। हामी चाहिँ भिडियो चाहिँ बाटोमा बनाएन किनभने झ्याउ लगाइरहेको थियो, बाटोतिर खासै केही थिएन नि त, त्यही कुदाएको भिडियो मात्रै के बनाउनु भनेर हो। सो गाइज
सबै भएछ बाबु, यो एउटा आएर हौ।
हुन्छ, देख्न सक्नुहुन्छ दामी भ्यू है। अनि यो टर्निङको साथमा दामी तरिकाको एउटा क्लिप्स हान्नु पर्ला जस्तो यहाँनिर। सो त्यही नै हो, सबै दामी छ है। Enjoy the view guys.
Cameraman हो, क्यामेराम्यान हो
के छ गाइज? क्यामेराम्यान बनिदिएको नि त आज। यो चाहिँ के हो, डन देखिरहेको छ त पुरै, त्यो के अरे खेमे जस्तै देख्छु त म त आज त।
एकदम यार। कस्तो छ लुक्स?
दामी तरिकाले चिया भनेको छु अनि चिया खानुपर्ने हुन्छ हामीले चाहिँ, दामी तरिकाले चिया खाने अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। सो त्यही नै हो, भ्यू चाहिँ दामी देखिरहेको छ है। भ्यू यताबाट हेरौँ न भ्यू कस्तो देख्दो रहेछ है। भ्यू चाहिँ बबालै हो, तर आज घाम नलाग्यो भएर अलिकति लाइट चाहिँ देखेको छैन जस्तो।
घाम चाहिँ लागेको छैन आज, पुरै धुम्म भइरहेको छ। यो के हुस्सो भन्छ कि के भन्छ। अनि यहाँ यस्तो बवाल छ है, दामी तरिकाको दामी छ जे होस् बवाल। अनि अब चाहिँ हामी सिन्धुली गढी पुग्नलाई अब 2-3 किलोमिटर बाँकी होला जम्मा। सो त्यो नै हो, टक्क लगाएर जानुपर्ने हुन्छ। हामी चाहिँ सिन्धुली गढी के गढी घुम्ने हो र नघुम्ने है, टाइम छैन, नघुम्नु पर्ला, यसो जानु पर्ला यतिकै। कालो चिया आइसकेको छ होइन, ट्याक्क लगाएर कालो चिया खानुपर्ने हुन्छ हाम्रो चाहिँ। अनि यहाँ ह्यान्डसम बोय चाहिँ फुल्ली टिकटक बनाउँदैछ। आन्टीले कागती हाल्दै हुनुहुन्छ। के छ आन्टी हाल खबर? अनि हावा कस्तो हावा आइरहेको छ आज। सो त्यो नै हो, अब ट्याक्क लगाएर खानुपर्ने हुन्छ कालो चिया यसरी। आहा, कागती त ओरिजिनल अनि अर्ग्यानिक कागती रहेछ है दिदी, मिठो लाग्यो। चिया पनि खै सबै धुलो छिर्छ जस्तो, त्यस्तै लाग्यो भने। हामी चाहिँ निस्किसकेका छौँ त्यहाँबाट, सेल्फी डाँडाबाट चिया खाएर निस्किहाल्यो हामी चाहिँ। अनि अब चाहिँ सिन्धुली गढी पुग्छ यो माथि चाहिँ। अब सिन्धुली गढी चाहिँ नजाउँ, सो त्यही नै हो। टर्निङहरू दामी दामी छ, अब बिस्तारै जानुपर्ने हुन्छ। हतार केही गर्नु हुँदैन, हतार गर्नु हुँदैन, हतारमा चाहिँ हतार चाहिँ गर्नु हुँदैन। अनि टक्क लगाएर आनन्दले जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो टर्निङहरू छ होइन, टक्क लगाएर यस्तरी ओभरटेक गर्नुपर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ डर लाग्छ, गाह्रो छ बाटो, यस्तो छ टर्निङ, जति काट्यो भने पुग्दैन। पुरै हुस्सो लाग्यो हो कि के हो यो चाहिँ, खास खै के भयो, चिसो भइरहेछ कि यो के यो खै। आज त घाम पनि लागिरहेको छैन, अनि त्यही हो, घाम लागेको छैन, चिसो भइरहेछ। ज्याकेट त लगाएको छु तर पनि चिसो चाहिँ हानिरहेको छ। अर्को पालि चाहिँ सिन्धुलीको जुना ल्याएर खुवाउँछ सबैजनालाई। त्यस्तै नै हो ल। अब के छ, अब तलतिर केही यसो मिलाएर भिडियो बनाउनु पर्ला, किनभने थाहै छ गोप्रो एक्स्ट्रा ब्याट्री छैन नि त, त्यही भएर हामीलाई गोप्रोको चार्ज चाहिँ टिकाउनै पर्ने हुन्छ क्या मिलाएर। अनि सो त्यही नै हो। अब कुदिरहेको भिडियोहरू त के बनाउनु जस्तो लाग्छ क्या, अनि त्यही भएर के भयो यतिर। ल स्कुटर त तल पुगेको छ त मा कडक, कसरी त यार, झर त झर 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 झर। हँ कहाँबाट झरेको छ, कताबाट झऱ्यो? यताबाट टर्निङबाट सिधै आयो क्या, यसको बिचबाट। आमामा खतरा हालेछ त यार, यहाँबाट सिधै छिरेको भने त अनि। हेलो हेलो, बस्न एकछिन, तानो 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 गाइस, ल उचालौँ त, ल झुरुक्क उचालौँ त, त्यो छोड्नु केही हुँदैन। कति केजी होला त यो?
एकछिन दाइ।
तानो यो एकछिन है, एकछिन है, एकछिन अड्काउँ ल, एकछिन अड्काउँ ल। त माथि जानु, माथि जानु। डोरी तानो, डोरी एकछिन ल।
एकछिन है,
बिस्तारै बिस्तारै फेरि रसी टुटल।
तल हेमा तल
पछाडि छ, पछाडि छ, उठाउ पछाडि छ।
ल्याउ ल्याउ ल, एकछिन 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 है, ल ल ल, चल्दैन।
होइन होइन, अगाडि अगाडि पनि अगाडि अगाडि अगाडि।
कसरी गयो त्यो? कसले चलाउनु भएको? तपाईँले हो?
ग्यारेज छ कि नि?
खोइ अगाडि खाने खर्कम छ कि?
त्यही एउटा हो, त्यहाँ भयो, त्यहाँ हावा र पङ्चर टाल्ने हो क्या।
त्यो त हो, त्यो त अब सामान्य बन्जाइ बनाउँदैन होला।
कसरी हुन्छ होला त्यस्तो?
ट्राई गरौँ नि, हिँड्छ भने त बिस्तारै जाँदा भइगयो नि।
सिन्धुलीमा राम्रो बनाउँछ है।
गाडी नै चल्तो बनाएको के बुझ्ल?
अब यहाँ तपाईँको सबै सामान पाउँदैनन्।
चल्यो भने त बिस्तारै जाँदा भयो नि, तलतिर राम्रो बनाउने ठाउँतिर बनाउँदा हुन्छ।
स्टार्ट गरेसम्म त्यहाँ गरिदिन्छ।
ब्रेकै छैन
अनि इन्सुरेन्स छैन?
को को आउनु भएको थियो बाइकमा चाहिँ?
दाजुभाइ होला। इन्सुरेन्स क्लेम गर्ने हो भने हाम्रै बाइक।
तपाईँहरू चाहिँ? ए
इन्सुरेन्स, थर्ड पार्टी इन्सुरेन्स के कामै छैन।
आफ्नो खल्तीबाट बनाऊ बाबु। त्यसो भने आफ्नो खल्तीबाट बनाऊ यो अनि
ओ इन्सुरेन्सको भर बनेर बर्का।
कस्तो छेडेर गयो भने यहीँबाट सिधै त्यही झन्डै भाँचिदिएको रहेछ भने।
दिल्लीमा एकपल्ट।
ट्राई गर न, स्टार्ट गरेर हेर न एकचोटि, स्टार्ट गरेर हेर न एकचोटि।
हुन्छ भन्न।
ब्रेक सेक लाग्छ लाग्दैन? ब्रेक सेक लाग्छ लाग्दैन एकचोटि ट्राई गर, नत्र किन लानु पर्यो? ब्रेक सेक ट्राई गर एकचोटि, चलाएर हेर। दामी गएछ यार, हैट छेडेर गयो भनेपछि त। अनि तपाईँहरू चाहिँ कहाँ काठमाडौँ हिँड्नुभयो कि?
अँ होइन, उ त्यहाँ पुगेको थिएँ, यहाँ झरेर आएको थियो नि त्यो।
दामी गएछ त, कसम फिल्ममा जस्तै उडाएछ केटाहरूले। अनि सिधै अनि यो बिचतिर मान्छेको टाउको घाँटी पऱ्यो भए त यतिर छेउ
हामीलाई टपेर आयो फेरि यिनीहरू अघिदेखि अगाडि बत्तेर आएको थियो।
ठिक छ नि होइन, जानु सक्छ नि।
सामान नीचा से सामान लले छ और भाइ नहीं झोरा छ कि
और सुनिस
स्टार्ट त भएको छ, अब जान्छ होला।
सबै बनाउनु पर्छ अब सब।
पछाडिको त लाग्छ, पछाडिको लाग्छ, पछाडिको लाग्छ, पछाडिको लाग्छ कि पछाडिको ब्रेक लाग्छ? एकैछिन ल ल अब लाग्छ होला।
हान्नु त एकचोटि ब्रेक।
होइन, ब्रेकको यही डन्ठे नै भाँचिएको छ त कहाँ लाग्छ त नि?
होइन पछाडिको लाग्छ। अब टर्निङतिरहरू बिस्तारै सुताउँदा पनि पक्ल गयो भने टेन्सन हुन्छ फेरि। तर अब त्यहाँ माथि बाँधियो भने त हुन्छ होला। मान्छे नै तल पुग्यो त होला नि होइन,
अड्केको रे।
दुईजनै।
दुईजना उयो।
तर ठिक छ, मान्छेलाई केही भएन होइन। तर यो बिचबाट गएछ र बाँच्यो कि, यो छेउछाउ छोको भए मान्छे के हुन्थ्यो? घाँटी पऱ्यो टाउको पऱ्यो भए त छुट्टिहाल्थ्यो नि यार। यो कुनातिर पऱ्यो भए, यो डन्डीमा पऱ्यो भए त सकिहाल्थ्यो नि मा कसम। हन्डा बाँचेछ।
चल्न अगाडि चौक।
जाउँ आऊ सन्जय जाउँ। हैट
सब घुसा, यो घुसा।
कसम यार केटाहरूले सिधै पारी पुऱ्याइदियो। फेरि हाम्रो ट्राफिक सरलाई चिट काटिदिन्छु त म फेरि, तिनजना चढ्यो भने त। धन्दा यार मान्छे बाँचेछ, त्यही ठुलो कुरा लाग्यो। हैट मा कसम। बिस्तारै सेफ राइड गाइज। खै दामी एक्सिडेन्ट भएछ यार, त्यहाँ माथिबाट तल पुग्यो भनेपछि त्यो झन्डा मान्छे के भएन रहेछ। आम्मो मान्छे बाँचेछ, त्यही ठुलो कुरो लाग्यो। मलाई डर लाग्यो, बाइक चलाउन डर लाग्यो बुझ्यो मलाई त। हैट। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म लगनखेल आइसकेको छ, काठमाडौँ आइपुग्यो। सो बाइकको हालत चाहिँ देख्न सक्नुहुन्छ, पुरै यस्तो भएको छ होइन। नम्बर प्लेटहरू नि केही देख्दै नदेख्ने अवस्थामा छ, यस्तो छ बाइक चाहिँ। सो त्यही नै हो, पानी परेर छ नि त, अनि कुदाइ कुदाइ गऱ्यो। अब बिच बाटोतिर भिडियो पनि खासै बनाएन। सो त्यही नै हो, मेरो चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ होइन। म चाहिँ यस्तो भएको छ, पुरै हिलै हिलो धुलै धुलो, अब देख्नु भएकै होला। सो बाइककै हालत यस्तो भएको छ भने चाहिँ अब मेरो कस्तो भयो होला। सो त्यही नै हो, भिडियोलाई चाहिँ यता एन्ड गरिदिउँ, किनभने अब कता कता के के भयो। लास्टमा हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही नै हो गाइज, ल अब भिडियोलाई चाहिँ यतै एन्ड गरिदिउँ, त्यही भन्न चाहन्छु है त। ल बाई बाई गाइज, सबैजनालाई बाई बाई। अनि सो त्यही नै हो, भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु भयो, अनि लाइक कमेन्ट एन्ड सेयर चाहिँ सबैजनाले गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइज। ल बाई बाई, कस्तो छ, बाई बाई।